के हजुरलाई बोक्सी हुन्छन् भनेर विश्वास लाग्छ? नचिनेको कसैले केही दिएको खानुहुन्न भनेर यत्तिकै भनिएको होइन। सुदीप र सृजनाको भर्खरै विवाह भएको थियो। एक दिन दुवै मूल गाउँको मन्दिरमा दर्शन गर्न बस चढेर गाउँतर्फ लागे। बाटोमा जाँदै गर्दा उनीहरू चढेको बसमा एक बुढी पनि छेउमै थिइन्। उनको अनुहार एकदम शान्त थियो। बस हल्लिँदै अघि बढिरहँदा बुढीले सृजनाको कपाल छोइन्। छोइन् मात्र होइन, औंलाले सुमसुमियाइन् र बिस्तारै फुसफुसाइन्, "तिमी कति राम्री, कस्तो लामो घना कपाल, मलाई एकदम मन पर्यो।" सुदीप र सृजनाले मुस्कुराएर यसलाई सामान्य जस्तै लिए। केही बेरपछि बुढीले सोधिन्, "नानी बाबुहरू कहाँ जान लागेका?" सुदीपले भन्यो, "यहाँ नजिकैको गाउँमा मन्दिर दर्शन गर्न जान लागेको आमा।" बुढी मुस्कुराउँदै भने, "म पनि मन्दिरबाटै फर्केकी" भन्दै उनले झोलाबाट प्रसाद निकालेर अगाडि सारिन्। सुदीपले प्रसाद लिन हात बढायो। त्यतिखेर बुढीले उसको हात कसेर समातिन् र आत्तिँदै भनिन्, "यो तिम्रो लागि होइन नानी, नानीको लागि हो। छोरा मान्छेले यो खानु हुँदैन।" सुदीपलाई यो कुरा अनौठो लाग्यो, तर बुढापाकाको कुरा काट्नु हुँदैन भन्ने सोचेर उसले सृजनालाई खान इसारा गर्यो। सृजनाले प्रसाद खाइन्। साँझ पर्न लाग्दा उनीहरू गाउँ पुगे। सब थोक सामान्य थियो। भोलि बिहानै दर्शन गर्न जानुपर्छ भनेर सुदीप र सृजना छिट्टै सुते। अचानक राति 12 बजे सुदीपको कानमा आवाज आयो। कसैले 1, 2, 3, 4 भनेर गन्दै थियो। उसको शरीर पसिनाले भिजिरहेको थियो, तर ऊ फेरि निदायो। करिब 3 घण्टापछि उसले फेरि त्यही आवाज सुन्यो, तर यसपटक गन्ती धेरै अगाडि बढिसकेको थियो। कसैले 28,102, 28,103 भन्दै अझै गन्दै थियो। सुदीप झस्केर उठ्यो, तर सृजना छेउमा थिएनन्। "सृजना, सृजना" भन्दै ऊ घरभरि दौडियो। ढोकातिर पुग्दा उसको सास एकैछिनमा रोकियो। ढोकामा सृजनाको शरीर थियो, अनुहार निलो, आँखाहरू बन्द। तर अचम्मको कुरा के थियो भने सृजनाको टाउकोमा एउटा पनि कपाल थिएन। त्यसै छिन सुदीपले छेउबाट एउटा हाँसो सुन्यो र ऊ त्यतैतिर फर्कियो। त्यहाँ उही बसमा भेटिएकी बुढी उभिएकी थिइन्। उनको टाउको भरि सृजनाको कपाल थियो। उनी डरलाग्दो किसिमले मुस्कुराइरहेकी थिइन्। उनले टाउको हल्का हल्लाउँदै मुस्कुराउँदै भनिन्, "मेरो कपाल कति सुहायो है।" त्यति बेला सुदीपले डरलाग्दो कुरा थाहा पायो कि राति उसले सुनेको त्यो आवाज त त्यही बुढीले एक एक गरी सृजनाको कपाल उखेल्दै गिन्ती गरेको आवाज थियो।